Hello guys, welcome back to my channel. आज चाहिँ हामी इभिनिङ वाक गएको र आज चाहिँ म इभिनिङ वाकमा चिया बगान जाँदैछु र आउनु होला मेरो पछि पछि। अनि यहाँ छ चिया बगान। अनि त्यहाँदेखि हामी चाहिँ जाँदैछौँ। यो रोडै रोड, यो रोड अहिले पिच भएको छैन, त्यही भएर यहाँ धेरै जस्तो गाडीहरू कुद्दैन। र अब हामी चाहिँ जाँदैछौँ र अलिकति पर पुगेपछि हामीले यो चिया बगानको भ्यू देख्न सक्नुहुन्छ। हेर्नु होला, त्यता चिया बगानको राम्रो भ्युजहरू आउँछ। र यो चिया बगान चाहिँ सरकारी हुनाले यहाँनिर फोटो खिच्नहरू धेरै मान्छे आउँछन्। र आज चाहिँ म फोटो खिच्न गएको, इभिनिङ वाक साथै म फोटो पनि खिच्नेछु। र अर्को पार्टमा चाहिँ म तपाईँलाई मेरो फोटोहरू देखाउनेछु। र अहिले चाहिँ हामी चिया बगान पुग्न आँट्यौँ, त्यही भएर हामी चाहिँ छिटो छिटो हिँड्दैछौँ। र चिया बगान चाहिँ एकदमै राम्रो छ। यहाँ माथि भ्यू हेर्न सक्नुहुन्छ। चिया बगानमा फोटो खिच्दाखेरि एकदमै राम्रो फोटो आउँछ। त्यही भएर हामी चाहिँ छिटो छिटो हिँड्दैछौँ। र हामी चाहिँ चिया बगान पुग्न आँट्यौँ। र यो हो हाम्रो चिया बगान, सरकारी चिया बगान। यहाँ फोटो खिच्दा चाहिँ एकदमै राम्रो भ्युजहरू आउँछ यो चिया बगानको यो डाँडाहरूले गर्दा। र यो डाँडा चाहिँ एकदमै राम्रो छ। यो गाउँको नाम चाहिँ म अर्को भ्लगमा भन्नेछु।
अधिकारी चोक।
अधिकारी डाँडा हो। तर तपाईँले पनि यो ठाउँ मन पर्यो भने आउनु सक्नुहुन्छ अधिकारी डाँडा। यो डन बस्को स्कुलदेखि तलै तल छ, रोडै रोड आउनु सक्नुहुन्छ। र यो चाहिँ हो मेरो फाइनल लुक। अनि यो चाहिँ चिया बगान हो। यो चिया बगान सरकारी हुनाले यहाँनिर चिया बगानमा राम्रो राम्रो फोटो आउँछ। जस्तै कि अहिले देख्न सक्नुहुन्छ, राम्रो राम्रो फोटो आइरहेको छ चिया बगानले गर्दा। र अब हामी चाहिँ अलिकति पर जाँदैछौँ। अब यहाँनिर पनि हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ अलिकति राम्रो छ होइन, यहाँनिर चाहिँ फोटो खिच्नु मिल्छ। अब चाहिँ म तपाईँलाई अलिकति पर हेर्छु।